अध्यक्ष केपी शर्मा ओलीले विधि पद्धतिको खिल्ली उडाएको आरोपसहित नेकपा एमालेसँग अलग भएको 2 महिना नपुग्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल आफै त्यही आरोपले घेरिएका छन्। देउवा नेतृत्वको सरकारमा पार्टीमा योगदान गरेका भन्दा विवादास्पद र व्यापारिक पृष्ठभूमिका नेताहरूलाई पठाएपछि उनको नैतिकतामाथि नै प्रश्न उठ्न थालेको हो।
उहाँले आफ्नो प्राइभेट लिमिटेड कम्पनीको रूपमा ठान्ने पार्टीलाई र उहाँले त्यो गुट र गुटको वरिपरि बस्ने व्यक्तिहरूलाई मात्रै पोस्ने र अरू सबैलाई पाखा लगाउन खोज्ने उहाँको यो प्रवृत्तिको धेरै भुक्तभोगी भइसक्नु भएको छ।
तत्कालीन नेकपामा रहँदा होस् या एमालेमा, माधवकुमार नेपाल खास गरी अध्यक्ष केपी शर्मा ओलीले विधि र पद्धतिको ख्याल नगरेको भन्दै आलोचनामा उत्रिए। ओलीले पार्टी कमिटिका निर्णय र सुझावहरू बेवास्ता गर्दै व्यक्ति केन्द्रित राजनीतिलाई प्राथमिकता दिएको उनको आरोप हुन्थ्यो। तर अहिले नेकपा एकीकृत समाजवादीका अध्यक्ष बनेपछि उनी आफै ओली पथमा मोडिएका छन्। उनीमाथि पार्टीमा शक्तिशाली बन्न खोजेको आरोप मात्रै लागेको छैन, सङ्कटका बेला आफूलाई साथ दिने योग्य र इमान्दार नेतालाई पन्छाएर विवादास्पद र व्यापारिक पृष्ठभूमिका नेताहरूलाई मन्त्री बनाएको आरोप पनि थपिएको छ। ओली सरकारमा रहँदा विवादित बनेका र व्यवसायबाट अलग नभएका प्रेम आलेलाई नेपालले सरकारमा पठाए। त्यसैगरी तत्कालीन समाजवादी पार्टीका सांसद अपहरणमा संलग्न भएको आरोप लागेका किसान श्रेष्ठलाई पनि उनले मन्त्री बनाए। यसबाट अध्यक्ष नेपालले विधि र पद्धतिभन्दा व्यक्तिगत सम्बन्ध र स्वार्थलाई महत्त्व दिएको प्रष्ट हुन्छ।
म चाहिँ विवादास्पद होइन, ती चाहिँ हाम्रै पार्टीमा निरन्तर लामो काम गरेका, अहिले केपी ओलीको प्रतिगमनलाई त्यागेर आएका त्यस्ता साथीहरूलाई हामीले पठाएका छौँ। तर जो साथीहरू जानुभएको छ उहाँहरूले ठिक ढङ्गले राम्रो काम गर्नुहुन्छ कि गर्नुहुन्न, यो उहाँहरू सबैको परीक्षण काल हो।
ओली विरुद्धको लडाईँमा नेपाललाई साथ दिएका सांसद मेटमणि चौधरीको नाम मन्त्रीको लिस्टबाट अन्तिममा काटियो। यसबाट पार्टीभित्रका धेरै इमान्दार नेताहरू निराश बनेका छन्। पार्टी विधि पद्धति र सामूहिकतामा चल्नुपर्ने रटान बारम्बार लगाउने अध्यक्ष नेपालका पछिल्ला व्यवहारले उनको भावी राजनीति मात्र प्रभावित हुने होइन, शक्तिमा पुगेपछि नेतामा हुर्कने व्यक्तिवादी सोचलाई पनि संकेत गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दिपा दाहाल, काठमाडौँ।